पोस्ट हटेपछि झनै चर्कियो जसिता र साम्राज्ञी बीचको विवाद। साम्राज्ञीले फेरी आरोप लगाउँदा बोलिन् जसिता। नायिका जसिता गुरुङले कान्तिपुर टेलिभिजनमा प्रसारण भएको it's my so नामक कार्यक्रममा आफ्नो नाम मुछिएपछि सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्दै आपत्ति जनाइन्। जसिताले स्ट्याटस लेखेको केही मिनेटमै नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र स्वस्तिमा खड्काले प्रतिक्रिया दिँदै माफी पनि मागेका थिए। तर साम्राज्ञीको उक्त प्रतिक्रिया भने अहिले देखिएको छैन। साम्राज्ञीले आफूले लेखेको प्रतिक्रिया जसिताले हटाएको आरोप लगाएकी छिन्। उनले जसितालाई बकवास बन्द गर्न चेतावनी समेत दिएकी छिन्। जसिताले प्रतिक्रिया हटाएको आरोप साम्राज्ञीले लगाएपछि यस विषयमा एक अनलाइनसँग बोल्दै जसिता भन्छन्, म किन उनले गरेको प्रतिक्रिया हटाउँछु? साम्राज्ञीले त मैले स्ट्याटस लेख्ने बित्तिकै मलाई इन्स्टाग्राममा ब्लक गरेकी थिइन्। पछि उनले माफी मागिन् र आफै हटाएछन्। मैले उनको प्रतिक्रिया हटाएको होइन, हटाएको भए स्वस्तिमाको पनि हटाउन सक्थे, किन उनको मात्र हटाउँथे र? यसरी जसिताले साम्राज्ञीको माफी मागेको प्रतिक्रिया नहटाएको बताइरहँदा साम्राज्ञीले भने फेरि आफ्नो प्रतिक्रिया हटाएको आरोप लगाएकी छिन्। पुनः अर्को स्ट्याटस लेख्दै जसितालाई आरोपमाथि आरोप लगाउँदै उनी लेख्छिन्, मानिसहरूले कसरी सोच्छन् कि मैले तिमीलाई कान्तिपुर विवादका कारण ब्लक गरेको छु, जुन गलत हो। मैले तिमीलाई अनफलो गरे र ब्लक गरे। जब मलाई सताउने मानिसहरूसँग तिमीले ह्याङआउट गर्न थाल्यौ र तिमीलाई अनब्लक गरे, किनकि मैले महसुस गरे कि हाम्रो अन्तर्वार्ताले तिमीलाई चोट पुर्यायो र अहिले तिमीले मलाई ब्लक गर्यौ, कस्तो रमाइलो। दर्शकहरू यस विषयमा अलमलमा परेका छन् भन्दै साम्राज्ञीले फेरि स्ट्याटस लेखेकी छिन्। यी दुवै नायिकाले भने एक अर्कालाई ब्लक गरेको आरोप लगाउँदै आइरहेका छन्। यसरी हेर्दा यी दुई नायिका बीचको विवाद अझै लम्बिने देखिएको छ।